नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। रौतहटको गौर क्षेत्रमा तनाव कम नहुँदा फेरि कर्फ्यू लगाइएको सन्दर्भमा थप अपडेटका साथ उपस्थित भएकी छु म बालिका पोखरेल। जिल्ला प्रशासन कार्यालय रौतहटले सदरमुकाम गौरमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समिति रौतहटको निर्णय अनुसार शनिबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्म गौर नगरपालिकाको विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू आदेश जारी भएका क्षेत्रमा कुनै व्यक्ति आवत जावत गर्न, भेला गर्न, सभा जुलुस तथा प्रदर्शन गर्न नपाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पूर्वमा मडवलबा गेट, पश्चिमतर्फ ललबैया बाँध, उत्तरमा बम नहर र दक्षिणतर्फ गौर भन्सार कार्यालय गेटसम्म कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू आदेशको उल्लङ्घन गर्नेलाई कानून बमोजिम कारबाही गरिने सीडीओ दिनेश सागर भूषालद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। गौर नगरपालिका 6 सबगडामा सहमति विपरीत दुई समूहबीच झडप भई अवस्था तनावग्रस्त बनेको हो। जिल्ला प्रशासन कार्यालयको पहलमा शुक्रबार साँझ दुवै पक्षबीच 6 बुँदे सहमति भए पनि शनिबार बिहान करिब 9 बजेदेखि ढुङ्गा मुढा सुरु भएको थियो। झडप चर्किँदै गएपछि स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका सयौं सुरक्षाकर्मी परिचालन गरिएको छ। घटनास्थलमा जिल्ला प्रहरी प्रमुख एसपी सीताराम रिजाल र सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारी पुगेका छन्। रौतहटको गौर नगरपालिका वार्ड नम्बर 6 सबगडा टोलमा विवाहको बाजा बजाउँदै गइरहेका जन्तीमाथि फरक समुदायले अवरोध खडा गरेपछि भएको विवादले उग्र रूप लिएको हो। यसबीच शुक्रबार बिहानदेखि भएको झडप नियन्त्रणमा लिन बेलुकी करिब 4 बजे दुवै समुदायका अगुवाहरूले जिल्ला प्रशासन कार्यालय रौतहटमा छलफल गरेर सहमति गरेका थिए। प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले 6 बुँदे सहमति गरेको बताए पनि शनिबार बिहानदेखि विवाद सुरु भई झडप भएको थियो। झडप हुँदा 6 जना घाइते भएका छन्। उता प्रहरीतर्फ पनि 2 जना घाइते भएका छन्। प्रदर्शनकारीले भारतीय नम्बर प्लेटको गाडी र 12वटा मोटरसाइकल तोडफोड गरेको रौतहट जिल्ला प्रहरी कार्यालयका डीएसपी विष्णु प्रदीप बस्यालले बताए। यस क्रममा उच्छृङ्खल गतिविधिमा संलग्न आरोपमा प्रहरीले 18 जनालाई पक्राउ गरेको सीडीओ भूषालले जानकारी दिए। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनका सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी छन्। उनले फागु पूर्णिमा अर्थात् होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्या देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेकी हुन्। सुरक्षा निकायका अधिकारीहरूसँगको छलफलमा उनले विभिन्न जिल्लामा स्थानीय समस्या रहेको उल्लेख गरिन्। तराई क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र उनीहरू बीचको प्रतिस्पर्धा झडपका रूपमा बदलिन सक्ने उनले आशंका व्यक्त गरिन्। उनले पार्टीहरूका झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएका र यसले निर्वाचनका समयमा तनाव बढाउन सक्ने बताइन्। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेकोमा उनले जोड दिइन्। निर्वाचन बहिष्कारकर्ताको प्रभावकारिता भने कमजोर देखिएको उनले टिप्पणी गरिन्। कतिपयले निर्वाचन बहिष्कारका नाममा पार्टीको अस्तित्व देखाउने र एक्सटर्सन, चन्दा पैसा असुली गर्ने प्रवृत्ति अपनाएका उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिइन्।